दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरुमा। र तपाईहरुलाई थाहा छ मोरङको उर्लाबारीमा चाहिँ एउटा घटना घटेको छ। 8 वर्षका भनौँ बालक चाहिँ झुन्डेको अवस्थामा फेला परेपछि चाहिँ आफन्तहरूले चाहिँ भनौँ आफ्नै घरमा चाहिँ शङ्का गर्नुभएको छ।
समाइदिनु गर्नु।
उहाँको सौतेनी आमा, त्यसै गरी बुवा, त्यसै गरी साली तीनजना मिलेर चाहिँ मारे भनेर चाहिँ उहाँ त्यो बालकको मामलापट्टिबाट चाहिँ आरोप आएपछि हामी त्यो दिन घटना घट्दाखेरि साली पनि हुनुहुन्थ्यो, उहाँ साली नै हुनुहुन्छ फ्रेममा। उहाँसँग चाहिँ आज हामी के के भएको थियो कुरा थोरै गर्न चाहन्छौँ। नमस्कार तपाईँलाई, हजुरको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम रूपा पाठक, मेरो घर चाहिँ स्वर्णमती झापा गाउँपालिका है।
हजुर
म चाहिँ यहाँनिर भिनाजु हुनुहुन्न थियो, दिदीको दुइटै नानी बितेको हुनाले गर्दा म दिदीसँग आएर बसेको थिएँ।
हजुर
यहीँ बसेर म पार्लर सिक्दै थिएँ। भिनाजुहरू पछाडि भर्खर आउनुभएको, एक महिना पनि भएको छैन आउनुभएको। यहाँनिर चाहिँ यस्तो के भएको भने खासमा चाहिँ दिदी चार बिहान खानासाना खायौँ ओऱ्यौँ, नानीलाई एकछिन मैले पढाएँ।
हजुर
पढाएपछि दिदी चारो लिनलाई काट्नलाई 1 बजेतिर जानुभयो। म चाहिँ गइनँ। नानीले पनि भन्नुभयो आज शीतल छ नजानु भने। मैले चाहिँ दिदीलाई भनेको थिएँ आज घाम छ अहिले नजानु न दिदी भनेर भने होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दा दिदी जानुभयो 1 बजे चारो लिनुलाई। अनि म त्यतिकै भिनाजु सुतिराख्नु, हजुर भिनाजु चाहिँ खाजा त्यतिकै सुतिराख्नु भएको थियो सुरुमा चाहिँ।
अलिकति लाउड बोलिदिनु ल, अलिक ठुलो।
मैले चाहिँ अनि त्यहीँ बसिरहेको थिएँ, मोबाइल चलाएर घरमा वाइफाई थियो, मोबाइल चलाइराखेको थिएँ। अनि त्यतिकै त्यस्तै भयो। अनि पैसा माग्नु भएको थियो दिदीले, त्यही पार्लरको दिदीले भिनाजुसँग पैसा 60,000 माग्नु भएको थियो। अनि त्यो दिदी आउनुभयो। अनि एकछिनपछि अनि दिदी आएपछि म नुहाउनलाई निस्केँ। नुहाउनलाई तयार भएर म नुहाएँ। भित्र दिदीहरू पैसाको लेनदेन व्यवहारले गर्दा भित्र भिनाजु दिदीहरू गफ गरेर बस्नुभएको थियो, पैसाहरू के गर्दै हुन्थ्यो त्यो चाहिँ मैले देखिनँ। नानी बाहिरै बसेर पढिराख्नु भएको थियो। अनि भरे त्यतिकै नुहाएर म कपडा चेन्ज गरेँ अरे। त्यही पार्लरको दिदीले खाजा झिकेर दिनुभयो। भिनाजुले चाउमिन बनाउनु भएको थियो, नानीलाई नै चाउमिन लिनु पनि पठाएको, नानीले चाउमिन पनि लिएर आउनुभएको। अनि खाजा दिनुभयो त्यो दिदीले, बाहिर बसेर पनि खानुभयो। अनि एकछिन पछाडि अनि दिदीलाई मैले खाजा खाएर जान्न तपाईँको, अनि दिदी भनेको दिदीले भर्खर खाना खाएर आएको रूपा म जान्छु अहिले मलाई हतार छ भन्नुभयो।
तपाईँको दिदी चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
मेरो दिदी चारो काट्न जानुभएको थियो।
जानुभएको थियो।
अनि त्यसपछि दिदी जानुभयो। दिदी गएपछि अनि भिनाजुले, म भाँडा मस्काउँदै थिएँ, लुगा धुँदै भाँडा मस्काएँ। अनि दिदी गइसके पछाडि अनि भिनाजुले एकछिनपछि अनि हामी पनि खाजा खाऊँ, अब दिदीलाई राखिदिनु पर्छ, भोक लाग्यो मलाई पनि भन्नुभयो। भिनाजुले आफै पस्किनु भयो। भिनाजु बाहिर बस्नुभयो पवनको छेउमा, म भित्र बसेर गर्मी थियो मोबाइल चलाउँदै नास्ता गरेँ है खाजा खाएपछि। अनि त्यत्तिकै अनि पवनलाई मैले पढ्नु भन्यो, ऊ र मैले नै भाँडा मस्काएको, नानीले पखालेको मैले मस्काएँ भाँडाहरू। अनि भित्र राखेँ अरे। अनि पवन पढ्नुलाई एकछिन भन्यो, हुन्छ आन्टी भन्नुभयो। नानी पढ्न बस्नुभयो है, पढ्न बस्नुभयो। म भित्र पसेँ। भित्र पसिसकेपछि त्यत्तिकै मोबाइल चलाएँ फेरि मैले आएर, अनि मोबाइल चलाएँ। अनि नानी त्यहीँ पढिराख्नु भएको थियो, हेरेँ पनि। अनि फेरि निस्केँ होइन, सुतिराख्नु भएको थियो, त्यही सल ओढेर सुतिराख्नु भएको थियो नानी। अनि नानी सुतेपछि मैले पढ्नु पर्दैन भनेर सल उठाएर नानी पढ्नु पर्दैन भने अनि मुसुक्क हाँस्नुभयो। भिनाजुभित्रमा युट्युब चलाएर बस्नुभएको थियो। अनि मैले भिनाजुलाई भने भिनाजु पवन त पढ्नु नै भएको छैन भने होइन। भिनाजु पढ्न हो नानी पढ भनेर निस्किनु भयो। त्यति भनेपछि ढोकाहरू वाङ्गै थियो, पर्दाहरू वाङ्गै थियो, बेड यतापट्टि थियो भिनाजुको, मेरो बेड उतापट्टि थियो। म गएर सुतेँ। त्यसपछि मलाई केही पनि थाहा छैन। भिनाजुको अहिले कुरा सुन्दाखेरि चाहिँ म नानीलाई बस पढ्न बस भनेर भिनाजु गाईबस्तु सार्न जानुभएको त्यति थाहा छ। त्यहाँदेखि मलाई केही पनि थाहा छैन।
भिनाजु गाईबस्तु सार्न जानुभएको?
एक्कासी जानुभयो अरे होइन। अब भिनाजुको कुरा अनुसारले अनि म सुतेको थिएँ, त्यस्तो भएछ नानी बाहिर झुन्डिनु एउटा आन्टीले देख्नुभएको अरे, सल खेल्दै हुन्थ्यो अरे सलमा। अनि त्यो सल खेल्दै
अनि गाईबस्तु सारेर चाहिँ उहाँ चाहिँ भरे नानी जब त्यसरी झुनिसकेपछि आइपुग्नु भएको थियो अनि?
होइन, भिनाजु त्यही हुनुहुन्थ्यो। जे होस् ना, म त्यति भनेर भित्र पसेँ। भिनाजुको कुरा अनुसारले चाहिँ म सुतिसकेर पनि भिनाजु चाहिँ नानीलाई पढ भन्नुभयो अरे, छेउमा बस्नुभयो अरे। अनि गाईबस्तु सारेर आएर चाहिँ भिनाजु मोबाइल चलाउँदै चलाउँदै त्यतिकै निदाउनु भयो अरे भिनाजु पनि। अनि भिनाजु पल्लो यसरी ओल्लो खाट पल्लो खाटमा सुतेको थियौँ। अनि पर्दाहरू खुल्लै थियो। अनि गाउँको मान्छेहरूले बोलाउनु भयो अरे बाटोबाट होइन। अनि बोलाउँदा सुनिनौँ अरे भिनाजुले। अनि फेरि सबैजना आएर एउटा आन्टीले आउनुभयो छेउमा, अनि को छ यो घरमा भन्नुभयो। भिनाजुको खुट्टा पुरा हल चलाउनु भयो, उठ्न चाहिँ सक्नु भएको थिएन अरे। अनि बाहिर निस्किँदाखेरि त्यस्तो घटना देख्यौँ हामी पनि आत्तियौँ। हामीलाई त्यो नानी के त्यसरी हामीले मारेको पनि होइन, त्यस्तो सोचेको पनि थिएन त्यो नानीलाई, त्यति हामीलाई थाहा हुँदैन।
त्यही त, उहाँको भनौँ मामला पक्षबाट त तपाईँहरूले नै तिनजनाले चाहिँ मिलेर मारेको भनेर आरोप लाउनु भएको छ।
यदि हामीले मारेको हो भने होइन, पोस्टमार्टमको रिपोर्ट पनि आउँछ। यदि हामीले गल्ती गरेको भने हामी सजाय भोग्न तयार छौँ। हामीलाई जहाँ लानुहुन्छ जान तयार छौँ।
पोस्टमार्टम रिपोर्ट आएपछि छानबिन राम्ररी होस्। यदि तपाईँहरूले त्यस्तो नराम्रो काम गर्नुभएको छ, हत्या अपराध गर्नुभएको छ भने।
होइन, यदि अपराध गरेको हो भने सजाय पाउन्, जोसुकै होस् पाउन्। मैले नै गरेको छ भने मैले पनि पाऊँ, म पछि हट्दिनँ, तर म जान्छु। सबैले मलाई लगुन्, जहाँ लानुहुन्छ म सबैतिर जान तयार छु।
अनि जस्तै नानी चाहिँ तपाईँ यहाँ कति भयो बसेको भिनाजु दिदीकोमा?
म सरस्वती पूजाको दिन 4 गते आएको हो। भिनाजुहरू हुन्न थियो, दिदी मात्र हुन्थ्यो। मलाई चाहिँ दिदी एक्लै भएको कारणले गर्दा घर सल्लाह मामली सल्लाह भएर म यहाँ दिदीसँग बस्न आएको। दिदीको दुईवटा नानी 3-3 महिना कि 4-4 महिनाको डिफ्रेन्टले मरेको नानीहरू अपाङ्ग थिए है। पहिलाको भिनापट्टिको भिनाजु त बितेको 6-7 वर्ष 8-9 वर्षै भइसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ म दिदीसँग आएर बसेको हो।
हजुर।
दिदीहरूसँग बसेँ म त्यतिकै। अब के गरिराख्ने घरमा बसेर पनि भनेर म पार्लर सिक्न थालेँ। त्यहीँ बसेर त्यही पार्लरको दिदीसँग सिक्न थालेँ। अनि भिनाजुहरू आउनुभएको हिजो अस्तिदेखि मात्र 1 महिना जति भयो होला।
अनि यहाँभन्दा अगाडि चाहिँ जस्तै नानीको कस्तो थियो, नानीलाई चाहिँ गर्ने व्यवहारहरू भिनाजुको तपाईँले बुझेअनुसार, दिदीको तपाईँको दिदीको
अब त्यस्तो त राम्रै थियो होइन। अब छोराछोरी हुन्, कहिलेकाहीँ गल्तीहरू गर्छन्, नपढ्दाखेरि पढ भनेर यस्तो कहिलेकाहीँ कुट्ने, त्यस्तो नराम्रो व्यवहार चाहिँ कहिले गर्नु भएन।
नानीको चाहिँ कस्तो थियो?
नानीको व्यवहार त एकदम राम्रो थियो।
अनि जस्तै तपाईँलाई चाहिँ विश्वास लाग्छ 8 वर्षको नानी चाहिँ त्यसरी झुन्डेर मरे भनेर तपाईँले ऊ आफै झुन्डेको भन्ने जस्तो लाग्छ त तपाईँले आफै सोच्नु त, त्यो जस्तो नानी तपाईँ पवन देख्नु भएको छ होइन, उहाँ झुन्डिन सक्ने जस्तो व्यक्ति लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ है। अब हजुर, अब त्यस्तो त लाग्दैन थियो होइन। अब खेल्दै गर्दा नानीहरू पनि केटाकेटी हो, अब टुल पनि त्यहीँ रहेछ होइन। अब हामीले त मैले पनि आँखाले देखेको छैन, इमान्दारी नै मान्छे, त्यस्तो चुरुक बुरुक पनि थिएन उसको होइन। अब त्यो के भयो त्यो त हामीले भन्न पनि सकिँदैन, थाहा पनि छैन, नदेखेको कुरा भन्नु पनि हुँदैन।
त्यही त, अब समस्यै भयो, ठुलै समस्या पऱ्यो भने पनि त्यति सानो बच्चाको नसोच्ने त्यत्रो ठुलो क्षमता हुन्छ होइन, त्यस्तो पिरै मानेर झुन्डेको भन्ने पनि त्यो एउटा आधार छैन होइन।
त्यस्तो केही छैन। अब
अनि त्यो कसरी चाहिँ झुन्ने होला त फेरि त्यो सलमा झुन्डेको कि केमा भने जस्तो लाग्यो, सेतो के थियो?
त्यो सल, सेतो सल होइन, मैले मजाले हेरेको पनि थिइनँ। त्यो सल चाहिँ खासमा भिनाजुहरूले भुस बोकेर त्यही पार्लरको दिदीकोबाट ल्याउनु भएको हो। त्यो सल हामीले लानु पनि भनेको थियौँ है। त्यो पार्लरको दिदीलाई, दिदी तपाईँको सल छ भनेर निकालिदिएको पनि थिएँ मैले।
त्यो जुन दिन त्यो चाउमिन पकाउनु आउनुभयो उहाँ नै हो?
उहाँ दिदीकैबाट त्यो सल पनि ल्याएको हो, भुस नाप्लो बाँधेर भिनाजुले लिएर आउनु।
त्यही सलमा चाहिँ झुन्डेको अवस्थामा देख्नुभयो होइन?
हजुर, त्यही सलमा झुकिराख्नु भएको रहेछ।
जस्तै तपाईँहरूले त्यहाँबाट थाहा पाएपछि तपाईँले भिनाजुले एकैचोटि थपाउनु भयो होला, उहाँ गाउँलेहरूले बोलाएपछि कि के भयो?
हजुर, भिनाजुलाई त्यसरी बोलाउनु भयो। मैले त्यति गर्दा पनि कस्तो के मैले आँखै खोल्न सकेको थिइनँ, कसरी निदाएँ म त्यो मलाई थाहा पनि छैन होइन। तर मलाई त्यो निदाएपछि उठेँ, भिनाजु उठिसक्नुभयो, म पनि उठेँ है। नानीको त्यस्तो अवस्था देखेपछि म बोल्नै सकिनँ कि, म रोएर त्यत्तिकै म भित्र उयो त्यहीँ बसेँ। भिनाजु पनि अब नानीलाई अँगालो मार्नुभयो। अँगालो मारेपछि अब हुँदैन यस्तो, पुलिस केस गर्नुपर्छ, यस्तो झुनु हुँदैन भन्नुभयो। भिनाजु त्यहीँ बसेर रुनुभयो। एकछिन पछाडि पुलिसहरू पनि आउनुभयो। अब
अनि जस्तो नि मान्छेले बाहिरबाट त्यत्रो बोलाउँदाखेरि तपाईँहरूले सुन्नु भएन?
सुनिनौँ त्यसरी, फेन पनि खोलेको थियो, हामीले केही सुनिनौँ। सुनेको भए हामी उठ्यौँ।
होइन, त्यहीँनिर घरमा अब त्यो नानीले लु झुन्डेकै थियो भने पनि हलचल गर्थ्यो होला, ड्याङ ड्याङ गुङगुङ हुन्थ्यो
त्यस्तो सुनेको थियौँ भने त हामी पनि त मर्न दिन्न थियौँ नि त्यत्रो नानीलाई।
होइन?
हो, त्यही कुराले चाहिँ शङ्का उब्जायो नि त अहिले।
शङ्का चाहिँ तपाईँहरूमै शङ्का धेरैजनाको भएको छ होइन?
उब्जेको चाहिँ त्यो बोलाउँदा नि नसुन्नु।
शङ्का गर्न पाउनुहुन्छ त्यत्रो नानी अचानक त्यस्तो हुँदाखेरि जसले पनि शङ्का गर्ने त्यो ठाउँमा हामी थियौँ भने गर्थ्यौँ है।
हो।
अब त्यसरी हामीले बच्चा मारेको
के के खानुभएको थियो र त्यसरी थाहै नपाउने चाहिँ के कस्तो के थियो?
खाना चाहिँ अब खाना खाँदा सबैले खाएको, दिलले पनि खाएको, हामीले खाएपछि दिल्ला पनि त्यस्तो हुनुपर्ने, दिल्ला त्यस्तो भएन है। अब खाना चाहिँ त्यही चाउमिन खाएको, हामीले त्यहाँदेखि केही पनि खाएको छैन, त्यति हो।
एक थरीको चाहिँ के शङ्का छ भने साली भेनाको चाहिँ अनैतिक सम्बन्ध हुँदै गर्दा नानीले देखेर पो त्यस्तो गरेको हो कि साली भेना मिलेरै हो
मामालीबाट चाहिँ
त्यस्तो होइन,
कि
त्यस्तो खालको छ।
त्यस्तो केही होइन, त्यस्तो केही पनि होइन।
भन्ने खालको मामलीबाट शङ्का छ।
देख्ने मान्छेले पनि देख्नुभएको छ। भिनाजु त्यस्तो हुनुहुन्थ्यो भने त भिनाजु उठिहाल्नुहुन्थ्यो नि। त्यस्तो सम्बन्ध थियो भने त नानी त्यस्तो हुँदैछ भने त भिनाजुको पनि मनमा केही फिल त हुन्छ नि, आफ्नो छोराछोरीलाई कसले मार्नु भन्छ हौ। यसरी ढोकाकै सिधा सुत्नु भएको थियो, गाउँको मान्छेहरूले पनि देखिराख्नु भएको छ। भिनाजुको खुट्टा हलचलिराखेको थियो अरे, जिउ चाहिँ उठाउन सक्नु भएको थिएन। भित्र बोलाउँदाखेरि चाहिँ अचानक निस्क्यो
भनेपछि त्यति बेला चाहिँ तपाईँहरूलाई अलौकिक शक्तिले सर्लक्कै निदाइदियो, केही नै थाहा भएन।
के मलाई चाहिँ केही थाहा भएन। भिनाजु नानीसँग त्यतिकै अब पढ छोरा भन्दै बाहिर निस्किनु भएको थियो, म चाहिँ आएर सुतेँ। तर मलाई कस्तो निन्द्रा लागेको थियो है, म आएर निदाएँ, मलाई चाहिँ केही थाहा छैन।
भनेपछि उठेपछि एकैचोटि नानी झुन्डिराखेको देखियो।
उठेपछि त्यो पनि एउटा आन्टीले बोलाउनु भयो है। बोलाउनु हुँदाखेरि पनि मैले त्यति बेलासम्म मजाले थाहा छैन, भरे सबैले चिच्याउँदाखेरि चाहिँ म पनि जुरुक्क उठेँ क्या। भिनाजु उठिसक्नु भएको थियो, म पनि उठेँ, देख्दाखेरि त्यस्तो अवस्थामा देखेँ नानी।
भनेपछि एक्कासी तपाईँहरूलाई त्यस्तो दुईजनालाई एकैचोटि खत्रै निन्द्रा लाग्नु चाहिँ त्यो के भएर त्यस्तो भयो त?
अब त्यस्तो त के जान्नु होइन, अब चाउमिन खाएको मात्र हो।
कि चाउमिनमै केही लगाएको थियो कि?
हजुर, अब त्यो त म जान्दिनँ, भिनाजुले भित्र बसेर चाउमिन बनाउनु भएको हो, म बाहिर थिएँ, त्यो त मलाई थाहा छैन।
चाउमिनमा केही थियो कि कसैले लगाएको?
त्यही त, पुरै गाउँले नै आएरै बोलाउनु भएको रहेछ तपाईँलाई, कति सबैजना आएर बोलाउनु भएको रहेछ मान्छे।
हजुर, गाउँकैले बोलाउनु भएको।
आधी घन्टा 45 मिनट बोलाइसकेपछि मात्रै तपाईँहरू उठ्नु भएछ भित्रबाट, साली भेना एउटै कोठाबाट।
त्यो चाहिँ मलाई अब टाइमहरू पनि, कोठा भनेको दुईवटा मात्र हो, एउटा भडार कोठा छ, त्यो कोठामा म कहिले पनि पस्दिनँ होइन। भडार कोठा त्यहीँनिर पलङ छ, यतापट्टि खाट छ। भिनाजु पलङमा ढोकाको सिधा यतापट्टि खुट्टा पारेर सुत्नु भएको थियो, म उतापट्टि सुतेको थिएँ। अब जे होस् भिनाजुले सुतेको भनौँ, मैले भिनाजु सुतेको पनि देखेको छुइनँ। अब म उठ्नुभन्दा अगाडि भिनाजु उठ्नु भएको थियो है, मैले आँखा त्यो सुनेपछि अब त्यस्तो चाहिँ केही पनि होइन, एउटा मात्र रुम भएको कारणले गर्दा चाहिँ त्यहीँ ओल्लो भिनाजु पलङमा सुत्नुहुन्थ्यो, म खाटामा सुत्थेँ।
साली भेनाको त्यस्तो अनैतिक सम्बन्ध थिएन।
त्यस्तो केही छैन, जहाँ लानुहुन्छ जे टेस्ट गराउनुहुन्छ म जान तयार छु।
त्यसको लागि।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ होइन, हामीले भनेको होइन,
होइन, त्यो त एउटा आरोपको कुरा मात्रै हामीले भनेको हो कि त्यो आरोप लगाउनु भएको छ त्यही कुरा मात्रै तपाईँलाई सोधेको हो, अरू केही पनि होइन।
होइन, मैले भने त यसको लागि त्यस्तो नराम्रो सम्बन्ध सोच्नु भएको छ भने जे टेस्ट गराउनुहुन्छ, जहाँ जानुहुन्छ म जान तयार छु भने त। अनि यो जुन नानीलाई मारेको विषयमा पनि जे जहाँ लानुहुन्छ त्यसमा पनि म तयार छु।
जस धेरैजनाको चाहिँ आरोप चाहिँ त्यस्तो आएपछि तपाईँहरूलाई हामीले यो सोधेका हौँ होइन।
मैले त्यस्तो सोचेको पनि छैन त्यो नानीलाई होइन, त्यही
तपाईँलाई।
ल तपाईँले होइन अरे होइन यो नानी, ल तपाईँलाई चाहिँ लाग्छ त त्यो नानी चाहिँ 8 वर्षको नानी त्यसरी झुमिने केही कारण जस्तो लाग्छ तपाईँले बुझेको छ?
गाउँको। अब त्यस्तो कारण त केही पनि छैन होइन, नानी त्यस्तो खालको चुदुर बुदुर पनि थिएनन्, भनेको पनि टेर्ने खालको त्यस्तो उयो गर्ने होइन। मसँग त झुमिनु पनि हुन्थ्यो नानी, नानीसँगै प्रायः बिहान पनि हामी करेला लिनलाई म निस्केर गएको थिएँ, नानीले आन्टी म पनि जान्छु नि हौ तपाईँसँग भन्नुभयो, लु आउन त जाउँ भन्यौँ। त्यो एउटा दिदीले करेला लिन बोलाउनु भएको थियो, करेला ल्यायौँ। उसले मलाई देखाइदिनु, आन्टी त तपाईँ त हुन्न थियो, यहाँ हामी चर्चमा आएको, मम्मीले ल्याएको भनेर चर्चहरू देखाउनु भयो। मलाई पसल जानुपर्ने त्यस्तो कुरा गर्नुभएको थियो र म चाहिँ छिटो छिटो गरेर आएँ।
त्यो दिन चाउमिन चाहिँ कसले ल्याएर आएको थियो?
आएर
चाउमिन भनौँ नपकाएको चाउमिन चाहिँ नानीले नै ल्याएको थियो नि होइन?
चाउमिन चाहिँ नानीले नै लिएर आउनुभएको, हजुर नानीले नै भोक लाग्यो भन्नुभएको थियो, मैले पनि भोक लाग्यो भनेको थिएँ है।
नानीले नै ल्याएको।
अनि भिनाजुले 50 रुपियाँ दिनुभएको थियो, चाउमिन लिएर आइज भन्नुभयो, त्यति हो। चाउमिन नानीले नै ल्याउनु भएको।
भनेपछि दिदीले गर्ने व्यवहार, तपाईँको भिनाजुले गर्ने व्यवहार नानीलाई राम्रै थियो तपाईँले देख्दा चाहिँ?
मैले देख्दा त अब राम्रै थियो।
तपाईँ चाहिँ के भन्नुहुन्छ, आत्महत्या हो या हत्या हो?
अब त्यो त म केही पनि
तपाईँको विचारमा एउटा हुन्छ नि, एउटा आशंका हुन्छ, तपाईँले त्यो देख्दाखेरि चाहिँ के जस्तो लाग्छ?
अब त्यस्तो आत्महत्या गर्ने खालको पनि होइन, अब त्यो आफै गरेको भन्दा पनि म यसमा चाहिँ कन्फ्युज छु। अब आँखाले नदेखेको कुरा मैले भन्न पनि सक्दिनँ बा, त्यस्तो गर्नुभएको छ कि त्यो चाहिँ म भन्न सक्दिनँ।
यो पनि यो आत्महत्या चाहिँ होइन नै जस्तो लाग्छ अलि धेरै चाहिँ तपाईँलाई होइन?
अब त्यस्तो त भइहाल्छ नि, अब त्यस्तो अब अरूकै ठाउँमा थियो भने म पनि त्यही सोच्थेँ, यत्रो सानो नानीले आत्महत्या कसरी गरौँ भनेको त्यो जसको पनि सोच होला।
के भन्नुहुन्छ त? तपाईँमाथि त आरोप लागेको छ नि त, तपाईँलाई त तपाईँले पनि हो भनेर त्यसमा समावेश हुनुहुन्छ भनेर धेरै आरोप लागेको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यदि मैले गल्ती गरेको छु भने म सजाय भोग्न तयार छु, मलाई जहाँ लानुहुन्छ म जान तयार छु।
उहाँको मामली पक्ष, तपाईँको बच्चाको मामली पक्षलाई के भन्नुहुन्छ त यदि हेर्दै हुनुहुन्छ भने भिडियो भनिदिनुहोस् न ल।
अब भन्नु त के भन्नु, अब उहाँहरूले भन्ने ठाउँ पनि छ होइन, तर म खासमा चाहिँ त्यस्तो भिनाजु हुँदाहुँदै घरमा आएर बसेको पनि होइन। दिदीको दुइटै नानी खसेको कारणले गर्दा भिनाजु पनि हुन्न थियो, दिदी अलिक डिप्रेसनमा भए जस्तो पनि हुनुभएको थियो होइन। सबै सल्लाहले परिवारले गरेर म यहाँ आएको हो बस्नलाई। म आउँदाखेरि भिनाजु हुन्न थियो, नानी पनि हुन्न थियो, भिनाजु पनि हुन्न थियो।
पछि भिनाजुले लिएर आउनुभएको नानी?
भिनाजु दिदी जानुभएको थियो, यस्तो अब कन्ट्याक्टमा बस्नुभएको रहेछ होइन। अनि पछाडि गएर अब दिदी भिनाजु म पाहाड जाइन्जेल समथिङ एक महिना जति भिनाजु दिदी उतै गएर बस्नुभयो होइन, एक महिना। म एक महिनासम्म घर रुँगेँ, पसल गएँ, पछाडि मात्रै भिनाजुहरू आउनुभएको।
के भन्नुहुन्छ अब यही घटनालाई लिएर चाहिँ तपाईँ अब होइन हामीले मैले गरेको रहेछु भने
यदि मारेकै हो भने त्यो मान्छेले सजाय भोग्नै पर्छ होइन, छानबिन गर्नु मै होस् या भिनाजु नै होस्, दिदी नै होस्, चाहे अरू नै होस् होइन, सजाय भोग्नुपर्छ।
चाहे जोसुकै होस्, चाहे भिनाजु नै होस्, चाहे तपाईँ होस्, चाहे तपाईँको दिदी होस्।
मैले गल्ती गरेको छैन, यदि मलाई थाहा छ, मलाई जहाँ लानुहुन्छ म जान तयार छु।
हस् त, धन्यवाद।